नयाँ शक्ति पार्टीका नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र विद्रोही नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव दुवै गलत बाटोमा रहेको दावी गरेका छन्। सरकारले विप्लव नेतृत्वको नेकपालाई प्रतिबन्ध लगाएपछि पछिल्लो समय दुई पूर्व माओवादी नेताबीच आरोप प्रत्यारोप र ज्यान मार्ने धम्कीसम्मका घटना सार्वजनिक भएपछि भट्टराईको यस्तो प्रतिक्रिया आएको हो। प्रचण्ड र विप्लव दुवै गलत बाटोमा भएको र दुवैले एकअर्कालाई सङ्गीन आरोप लगाइरहेको भन्दै उनले यो समस्या व्यक्तिको नभएर विचारको भएको दावी गरेका छन्। उनले शुक्रबार सामाजिक सञ्जाल ट्विटरमा लेखेका छन्, पूर्व कमरेड प्रचण्ड र विप्लव दुवै गलत बाटोमा हुनुहुन्छ र एकअर्कालाई सङ्गीन आरोप लगाइरहनु भएको छ। समस्या व्यक्तिको नभएर विचारमा हो। उनले प्रचण्डले हिँडेको संसदीय कम्युनिजम र विप्लवले हिँडेको उग्रपन्थी कम्युनिजमको बाटो समस्याको जग भएको बताएका छन्। इतिहासले यी दुई बाटोलाई गलत साबित गरिसकेको उनको दावी छ। पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराई यसअघि नै पुरानो विचारबाट परिवर्तन सम्भव नभएको निष्कर्ष निकाल्दै माओवादीबाट बाहिरिएर नयाँ शक्ति पार्टी बनाएका छन्। उनले प्रचण्ड र विप्लवबीच देखिएको असमझदारीलाई नयाँ विचारबाट हल गर्न सकिने समेत उल्लेख गरेका छन्। यो दन्तबझान संसदीय कम्युनिजम र उग्रपन्थी कम्युनिजम बीचको हो। इतिहासले दुवैलाई गलत साबित गरिसकेको छ। खाँचो नयाँ विचारको हो, उनले ट्विटमा भनेका छन्।